आज म तपाईहरुलाई बटर चिकेन बनाएर देखाउन जाँदैछु। बटर चिकेन बनाउनको लागि हामीलाई चाहिन्छ चिकेन। मैले चाहिँ बोनलेस चिकेन लिएको छु। अनि गोलभेडा चाहिन्छ हामीलाई, प्याज, हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, रातो खुर्सानीको धुलो, नुन, बेसार, कालो मरिचको पाउडर, जिरा पाउडर अनि गरम मसला अलिकति, थोरै काजु, काजु चाहिँ अप्सनल हो, दही, बटर अनि तेल। बटर चिकेन बनाउनको लागि चाहिँ अब सुरुमा यो मासुलाई म्यारिनेट गर्नुपर्छ। यसलाई म्यारिनेट गर्नको लागि नुन, बेसार, रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट अनि थोरै दही हालेर राम्ररी मिक्स गर्ने। यो चाहिँ कश्मीरी रेड चिल्ली पाउडर हो। यो चाहिँ त्यति पिरो हुँदैन, त्यसैले अलि धेरै हालेको छु मैले। यसले कलर पनि राम्रो दिन्छ, त्यसैले अलि धेरै हालेको छु मैले। पिरोको लागि चाहिँ हरियो खुर्सानी युज गर्दैछु। अदुवा लसुनको पेस्ट थोरै हाल्ने अनि दही चाहिँ 5 चम्चा जति हालेको छु मैले 250 ग्राम चिकनमा। धेरै हाल्न पनि पर्दैन, चिकनलाई राम्ररी कोट हुने गरी यसरी हालेर सबैलाई राम्ररी मिक्स गरिदिने। यसरी सबै मसलाहरू राम्ररी मिक्स भइसकेको छ। अब यसलाई चाहिँ आधी घन्टा जतिको लागि म्यारिनेट हुन छोडिदिने। आधी घन्टा जति भइसकेको छ यो चिकनलाई यसरी मिक्स गरेर राखेको। अब यो चिकनलाई फ्राई गर्नको लागि चाहिँ एउटा प्यानमा थोरै तेल तताउने। तेल तात्न थालिसकेपछि अब यसमा चिकनलाई हाल्ने। अब यसलाई टाइम टाइममा चलाउँदै पकाउने, यसमा भएको अलिअलि पानीहरू चाहिँ सुक्ने गरी। यसरी पकाउँदै पकाउँदै चाहिँ चिकनमा भएको ग्रेभी सबै सुक्ने गरी चिकन चाहिँ यस्तो देखिने गरी पकाउने अनि यसलाई एउटा भाँडोमा झिक्दिने। यतिको भएपछि अब यो चिकनलाई चाहिँ झिकेर एकछिन साइडमा राखेर त्यही प्यानमा थोरै तेल तताउने ग्रेभी बनाउनको लागि, बटर चिकनको ग्रेभी बनाउनको लागि। तेल चाहिँ 1 चम्चा मात्र हालेको छु मैले, त्यसपछि बटर हालेको छु। बटर मात्रै हाल्यो भने चाहिँ बटर डढ्छ, त्यसैले थोरै सुरुमा तेल हालेर त्यसको माथि चाहिँ बटर हालेको छु। त्यस्तो गर्यो भने चाहिँ बटर डढ्दैन। तेल अलिअलि तात्न थालिसकेपछि चाहिँ यसमा प्याज हालेर प्याजलाई एकैछिन फ्राई गर्ने। त्यसपछि हरियो खुर्सानी पनि एकैछिन फ्राई गर्ने। प्याज र खुर्सानीलाई चाहिँ एकैछिन फ्राई गरिसकेपछि अब यसमा गोलभेडा हाल्ने, सँगै थोरै अदुवा लसुनको पेस्ट पनि हालिदिने। अब यसमा जिराको धुलो, नुन, बेसार, खुर्सानीको धुलो पनि हाल्ने। यसरी सबै मसला हालेर एकचोटि यो गोलभेडालाई राम्ररी मिक्स गरिदिने। अब यो ग्रेभीमा थोरै मरिचको पाउडर पनि हाल्ने अनि काजु हाल्ने अनि पानी हालिदिने। यो काजु चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। यो काजु हाल्यो भने चाहिँ बटर चिकनको ग्रेभी अलिकति क्रिमी बन्छ, त्यसैले हालेको हो। नहाल्दा पनि केही फरक पर्दैन। यसरी सबै मसला हालेर मिक्स गरिसकेपछि चाहिँ अब यसमा पानी हालेर एकछिन पकाउनु पर्छ, यो गोलभेडा राम्ररी गल्ने गरी अनि काजुहरू पनि अलि नरम गरी पाक्ने गरी। यसरी एकैछिन छोपेर पकाइसकेपछि चाहिँ गोलभेडा राम्ररी गलिसकेको छ अनि काजु पनि अलिकति नरम भइसकेको छ, फुलेर अलिकति ठुलो भएको हुन्छ अनि यसलाई पिस्न पनि सजिलो हुन्छ। अब यो ग्रेभीलाई चाहिँ मिक्सरमा पिसेर यसको प्युरी बनाउने।
अलिकति बाक्लो छ ग्रेभी भने चाहिँ अलिकति थोरै पानी हालेर पिस्दा पनि हुन्छ। यसरी मैले थोरै पानी हालेर अलिकति पातलो बनाएको छु यो प्युरीलाई। बटर चिकनको ग्रेभी चाहिँ एकदम स्मुथ हुन्छ, त्यसैले यो हामीले पिस्ने बेलामा चाहिँ गोलभेडाको बोक्राहरू हुन्छ, त्यसैले यसलाई यसरी छान्यो भने चाहिँ एकदम स्मुथ प्युरी निस्किन्छ। त्यसैले मैले यसरी छानेको छु। तपाईहरुलाई यस्तो गर्न मन छैन भने डाइरेक्ट यो पिसेर नै युज गर्दा पनि हुन्छ। यसरी सबै प्युरीलाई चाहिँ राम्ररी छानिसकेको छु। यस्तो यतिको बोक्राहरू चाहिँ यस्तै जम्मा भएको छ। अब यो छानिसकेको ग्रेभीलाई चाहिँ फेरि तताउने अनि यसमा थोरै गरम मसला पनि हाल्ने। गरम मसला पनि अप्सनल हो, तपाईहरुलाई मन पर्दैन भने नहाल्दा पनि हुन्छ। गरम मसलालाई यतिखेर हाल्यो भने चाहिँ यसको टेस्ट हराउँदैन, त्यसैले मैले लास्टमा मात्र हालेको छु गरम मसलालाई। अब यो ग्रेभी अलिअलि तात्न थालिसकेपछि चाहिँ अब यसमा अघि हामीले फ्राई गरेको चिकनलाई हाल्ने। यसरी राम्ररी मिक्स गरिसकेपछि चाहिँ अब यसमा एक चम्चा जति बटर पनि हालिदिने लास्टमा। यसरी लास्टमा हालेको बटरको चाहिँ राम्रो टेस्ट आउँछ। हामीले ग्रेभी बनाउने बेलामा सुरुमा पनि हालेको थियौँ, यसरी लास्टमा हाल्यो भने चाहिँ यसको टेस्ट हराउँदैन। यो बटर चिकेन चाहिँ रेडी भइसकेको छ। तपाईहरुलाई यत्तिकै ग्रेभी मनपर्छ भने यत्तिकै खाँदा पनि हुन्छ, योभन्दा अलिकति धेरै बाक्लो मनपर्छ भने एकैछिन पकाएर यसरी अलिकति बाक्लो बनाउँदा पनि हुन्छ। मैले चाहिँ अलिकति बाक्लो बनाएको छु। यसरी बाक्लो बनाएपछि ग्रेभीको कलर पनि अलिकति डार्क हुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद।